अनुदान लिने भन्ने कुरा चाहिँ आफैमा हाँसो हुन्छ। के को लागि ऋण लिने? के नेताहरूलाई शोक सय गरेर ऋण लिने भने हो? के उनीहरूले पैसा लिएको छैन? रुपियाँको 10 करोड 10 अरब रुपियाँ ल्याएर यहाँ सरकारको धुतीमा राखेर अनि चलाउन दिने भनेको हो? कुनै पनि देशले चाहे अनुदान होस् या ऋण होस्, उसले कहिले पनि कुनै परियोजना आइडेन्टिफाई सुनिश्चित नभइकन पैसा दिँदैन। आजको दिनमा हेर्नुहोस्, हाम्रो देशमा यत्रो बिआरआईको लागि जाँदैछौँ, सम्झौता गर्न जाँदैछौँ, आजसम्म कुन परियोजनालाई कति पैसा लिने हामी तयार छैनौँ। हामी चाइनामा जाँदा दुईटा तरिकाबाट अब ऋण आउँछ। हामीलाई 5 अरब ऋण देऊ या अनुदान देऊ भन्छौँ। चिनले सोध्छ के को लागि? अब हामी के को लागि भन्ने? हामीले तय गरेका छौँ कुन परियोजना, रेलको लागि हो कि बाटोको लागि हो कि या इन्फ्रास्ट्रक्चर। खै आज हामी चाइनामा जाँदैछौँ, अनुदान माग्दैछौँ, के को लागि थाहा छैन। एउटा के हुनसक्छ भने चिनले के गर्छ भने ब्ल्याङ्केट रूपमा यदि हामी तयार छौँ भने ल तिमीहरूलाई म 5 अरब या 10 अरब या 20 अरब ऋण वा अनुदान दिन्छु भन्छ। त्यो भनेपछि पनि पैसा आउँदैन। त्यसपछि बल्ल हामीले उसको पैसा कति छ त्यो पैसाको रूपरेखा हेरेर, उसले दिएको शर्त हेरेर अनुदानको लागि कुन कुन परियोजना विकास गर्ने भने खोज्नुपर्छ। त्यो राम्रो कुरा होइन। आवश्यकता हामीलाई हो, ऋण पनि हामीलाई आवश्यकता हो, नेपालले चाहिँ अनुदान पनि आवश्यकता, के को लागि त्यो मैले सुनेको थिएँ अस्ति हाम्रो परराष्ट्र मन्त्री आज देउवाद्वारा चेन्डुमा गएर त्यो चिनका पदाधिकारीसित बसेर कुन परियोजना लिने भने छलफल गरेको अरे। त्यस्तो छोटो टुक्रा परियोजना छान्न सकिन्छ? यदि त्यो छोटो र पूर्व तयारी नगरेर यदि अनुदान हामीले त्यहाँ कुनै ऋण लियौँ भने हाम्रो हकिकत पोखरा एयरपोर्ट जस्तो हुन्छ। हामीले पहिला 6 अरबको लागि पोखरा एयरपोर्ट चिनको एक्जिम ब्याङ्कबाट लिने ऋण लिने भनेर सम्झौता गऱ्यौँ, तर काम गर्दै जाँदा 24 अरब पुगेछ। त्यसमा हाम्रो कमजोरी थियो, हाम्रो पूर्व तयारी थिएन, हामीले डिपिआर जाँचेनौँ। चाइनाले ल्याएको डिपिआर ठिक छ कि छैन, उसले ल्याएको सम्झौतामा भएका शर्तहरू ठिक छ कि छैन, त्यो फिनान्सियल रूपबाट त्यो पैसा लिएपछि हामीलाई रिटर्न कति आउँछ, रिटर्न हामीले राम्रोसित हेरेनौँ। त्यसले त्यो त्रुटि भएको हुनाले आज हामी के भन्दैछौँ भने हुन दोष हाम्रो हो। चिनको एक्जिम ब्याङ्कले हामीलाई ऋण दियो, उसले शर्त राख्यो, लिने नलिने त हाम्रो जिम्मा हो नि त। चिनले लि भनेर दबाब दिएको होइन, हामीलाई लिऊ भनेर मागेको, तर हामीले लापरवाही गरेको, त्यो सम्झौता राम्रो हेरेन। त्यसैले आजको दिनमा बिआरआई भनेको आफैमा कुनै ऋण बिआरआई भनेको फ्रेमवर्क हो। त्यो बिआरआई अन्तर्गत अब हामीले ऋण लिने के अनुदान लिने। त्यसैले नाम हेरेर शब्द हेरेर नेपालले ऋण लिने कि अनुदान लिने नबोलौँ। एमसिसी लिने कि नलिने भन्ने जुन विवाद गरियो, विभूषित एमसिसीको पनि कागज जुन हामीले साइन गरेको सम्झौता छ, मसित बिआरआई फ्रेमवर्क छ। बिआरआई फ्रेमवर्कले कुनै पनि चिज के यो ठिक छ के गलत छ भन्ने नै छैन। बिआरआई जुन हामीले सिग्नेचर गऱ्यौँ यो बारम्बार सम्झौता गर्नु पर्दैन। अब सम्झौता गर्नु भनेको यो 2017मा भएको बिआरआई फ्रेमवर्कलाई फेरि संशोधन गर्न खोजेको हो भने सम्झौता हुन्छ। यसलाई संशोधन पनि भनिएको छैन। बिआरआई आफैमा परियोजना होइन, बिआरआई अन्तर्गत हामीले परियोजना कुनै नेपालमा कुनै परियोजना विकास गर्नलाई ऋण वा अनुदान लिने भन्ने कुरा आयो। त्यसैले बिआरआई को शब्दले या एमसिसीको शब्दले त्यो ठिक र गलत भन्ने होइन। यदि हामी बिआरआई अन्तर्गत कुनै परियोजनामा 50 करोड रुपियाँ, यदि 500 बिलियन डलर, मिलियन डलर यदि हामीले चाइनाबाट लिन्छौँ भने त्यो लिँदाखेरि हाम्रो शर्त के हो, त्यसले हाम्रो सार्वभौमसत्तालाई कतिको असर पर्छ, यसको ऋणको दर कति छ, यसको सर्भिस चार्ज कति छ, यसले नेपाललाई भनेको बेलामा टर्मिनेट गर्ने अधिकार दिन्छ दिँदैन, यो सैनिक घेरामा पर्छ कि पर्दैन, सैनिक अर्धसैनिक गतिविधिमा त्यो पैसा प्रयोग हुन्छ कि हुँदैन, नेपाल भोलि त्यो विवाद पऱ्यो भने चाइनामा मुद्दा गर्ने कि नेपालमा गर्ने कि अन्तर्राष्ट्रिय अदालतमा जाने, यी सबै शर्त हेरेर यदि त्यो शर्त नेपालको हित र अनुरोध भलाइ, देशको अर्थतन्त्रलाई सुदृढीकरण गर्ने राम्रो परियोजना विकास हुन्छ भने त्यो लिने हो। र त्यसरी सम्झौता गर्दा हित विपरीत, आफ्नो स्वार्थ विपरीत, नेपालको स्वार्थ नपुग्ने गरेर सम्झौता गऱ्यो भने त्यो राष्ट्रघाती हो। त्यस्तो सम्झौता चाहिँ गर्न लिनु हुँदैन। त्यसैले आजको दिनमा हामीले बिआरआई एउटा फ्रेमवर्क हो, बिआरआई र एउटा कुरा के भनौँ भने म अलिकति चाहिँ 5 मिनट पनि बोलाउन चाहन्छु। जरुरी के छ भने हामीले के गर्यौँ, नेपाली कङ्ग्रेस र एमाले हामी अब बिआरआई अन्तर्गत अनुदान नलिने भन्ने हो, अनुदान लिने ऋण लिने के यो भनेको अर्थ कस्तो? तपाईँलाई महत्त्वपूर्ण प्रश्न आयो। त्यो अनुदान या ऋण चाहिँ कससित नलिने? खालि चाइनासित मात्रै ऋण नलिएर अनुदान लिने, अरू देशसित ऋण लिन सकिन्छ भन्न खोज्या हो? त्यो क्लियर हुनु पर्यो। यदि ऋण होइन अनुदान हो, हामीलाई 26 खरब चाहिँ ऋण हाम्रो खातामा आइसकेको छ भन्यो भने आज के भन्नु ल ठिकै छ। अब नेपालको नीति के रह्यो भने वैदेशिक सहयोग लिँदाखेरि हामी अनुदानमा लियौँ, ऋणमा नलिने। त्यो भन्नुको मतलब आजको दिनमा अब हामी भारतसित भोलि हाम्रो चाहिँ भारतमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्री जानु होला, त्यहाँ पनि सहयोगको लागि कुरा गर्नु होला। हामी के भन्छौँ, हाम्रो नीति बनेको छ, हामी ऋण लिँदैनौँ, हामी अनुदान दिन्छौँ। ठिक त्यसै भोलि भारतले बिआरआई सम्झौता कायम भइसकेको छ, बिआरआई फ्रेमवर्क फेरि सम्झौता गर्ने होइन। अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि बिआरआई अन्तर्गत केही परियोजनामा ऋण वा अनुदान लिने, तपाईँलाई थाहा छ कुन परियोजना, कुन बाटो सडकको लागि लिने हुन्छ कि के भने पुल बनाउनुको लागि लिने हुन्छ, के भने एयरपोर्ट विकास गर्नलाई लिने हुन्छ, केमा हामी रणभुल्लोमा छौँ। त्यसैले आज तपाईँले पनि बुझिदिनुपर्ने कुरा के छ भने अनुदान लिने भनेको नेपालले अझै हामी अझै बढी बढी ब्यालेन्सिङ के हुनु जरुरी छ भने समझ भने हामी भारत र चिनको बिचमा बस्छौँ। यस्ता उदयमान अर्थतन्त्र जसले अमेरिका र चिनलाई, अमेरिका र रसियालाई पनि च्यालेन्ज गरेर शक्तिशाली देश बन्न खोजेका छन्, यस्ता देशसित हामीले यो कूटनीतिक आर्थिक सम्बन्धहरू बढाउँदा सम्बन्ध राख्दाखेरि बडो संवेदनशील हुनुपर्छ। हेर्नुहोस् त, आज चिनबाट अनुदान लिन जाँदैछौँ हामी, सहयोग माग्दैछौँ, हामी चिनप्रति शङ्का गर्छौँ, चिनले के गर्न भन्छौँ, भोलि भारततिर जान्छौँ त्यहाँ भारतले फसाउँछ है भनेर उसलाई गाली गर्ने अनि उसले अनुदान गर्ने, यस्तो चाहिँ आन्तरिक रूपमा झगडा गरौँ। आज हिजो म एमसिसी अमेरिकनले दिएको कारणले त्यो ठिक छ भनेको थिइनँ, एमसिसी एउटा पार्टीले उठाएको कारणले त्यो ठिक छ भनेको थिइनँ। एमसिसी त्यो कागज जहाँ हामीले सम्झौता गरियो, त्यो कागज जसले हामीलाई अनुदान दिएको छ, त्यो अनुदान जसले हाम्रो देश भलाइ र जनताको दैनिकी उठाउनलाई कतिको सहयोग छ, त्यो सहयोग गर्ने भएको सम्झौताको अक्षर पढेर समर्थन गरेको थियो। हिजो एमसिसीको नेपालको लागि अहिलेसम्म आएको अनुदानमा $500 मिलियन अनुदान, त्यसमा सामा पनि तिर्न पनि ब्याज पनि तिर्न पनि त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा रोड र सञ्जाललाई दियो। त्यसमा हामीले सम्झौता गर्दाखेरि धेरै ठुलो विरोध भयो। तर अन्ततोगत्वा जनताले जब बुझे कि एमसिसीमा भएको अनुदान त नितान्त नेपालको हितको लागि रहेछ, सैनिक रणनीति अन्तर्गत पर्ने होइन रहेछ र नेपालको सार्वभौमता पनि जाने रहेछ र यो सम्झौता गर्दाखेरि नेपालमा सैनिक अमेरिकन सैनिकको प्रयोग पनि हुँदै छैन रहेछ भन्ने कुरा आज आयो र मलाई धेरै मान्छेले गाली दिए। तर तपाईँ यस्ता मिडियाहरूले पनि आज त्यही व्यक्ति जसले एमसिसीलाई हिजो ठिक छ भनेको थियो, आज म बिआरआई पनि नेपालको लागि ठिक छ भनेर बोल्दैछु। बिआरआई को दुईटा पक्ष छ है। बिआरआई भनेको के हो भनेको अनुदान लिने एउटा माध्यम हो। बिआरआई आफैले बिआरआई भनेको रोड के अरे रोड अहिले चाहिँ यो हो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको त्यो भनेको चाहिँ के हो भने चाहे चिनले नेपाल लगायत विश्वमा अब अनुदान दिँदा उसका एउटा फ्रेमवर्क बनाइएको छ। त्यो फ्रेमवर्क अन्तर्गत connectivity, development, financial connectivity, political connectivity and social connectivity, 3 वा 4 को एरियामा बसेर अनुदान वा ऋण दिने एउटा चाहिँ फ्रेमवर्क बनाएको छ। जुन फ्रेमवर्कमा नेपालले साइन गरिसकेको छ। त्यो फ्रेमवर्क यदि आज के अरे संशोधन भएको छैन भने मैले पाएको बिआरआई 2017 सालमा नेपाल सरकारले चीन सरकारसित गरेको छ। बिआरआई आफैमा यो अनुदान दिनको लागि बनाएको फ्रेमवर्क हो। यो बिआरआईमा सम्झौता गरेको दिनदेखि हामीले 1 रुपियाँ पनि पैसा पाउने होइन, हामीलाई 1 रुपियाँ पनि अनुदान पाउने होइन। यो बिआरआई अन्तर्गत अनुदान वा ऋण पाउनुको लागि धेरै परियोजना विकास गरेर त्यो परियोजनाको लागि निर्माणको लागि चीन सरकारसित हामीले जबसम्म दुईटा चाहिँ नेगोसिएसन गर्दैनौँ तबसम्म हाम्रो देशमा कुनै आर्थिक अनुदान आउँदैन। मलाई लाग्छ बिआरआई लिने कि नलिने प्रश्न त्यो होइन, बिआरआई लिने कि नलिने भन्ने कुरा त सवालै गइसक्यो, हामीले संशोधन गरिसक्यौँ, सम्झौता गरिसक्यौँ। हामीले आज गर्ने भनेको बिआरआई अन्तर्गत हामीले ऋण लिने कि अनुदान लिने, पहिलो कुरा। दोस्रो कुरा, ऋण वा अनुदान लिँदा के को लागि लिने? यदि ऋण लिने होइन अनुदान लिने हो, अनुदान आयो भने लियो भने के अनुदान आउँदैमा लिने हो त? भोलि चिनले $500 मिलियन खर्च गरेर म झापाको छेउमा मिलिट्री क्याम्प ठुलो चाहिँ एयरपोर्ट बनाइदिन्छु, नेपालको सुरक्षाको लागि काम लाग्छ भनेर अनुदान लियो हामी लिने। अब कुनै कामको लागि अनुदान लिने फ्रीमा आयो भने फ्री लन्च हुँदैन। त्यसै गरेर अनुदान लिँदाखेरि नेपाली जनताको राष्ट्रको हित हुन्छ कि हुँदैन त्यो हेरेर अनुदान लिने वा नलिने कुरा गरौँ। यस्तै गरिकन हामी ऋण पनि लिने वा नलिने भन्ने कुरा, ऋणै नलिने भनेको त राम्रो कुरा हो नि त। ऋण भनेको त दायित्व स्वीकार गर्ने हो। के नेपालले आजको दिनमा ऋण नलिने भनेर भन्न सक्छ? अब 26 खरब ऋण लिइसक्यो, अब हामीले एक रुपियाँ पनि लिन सक्दैनौँ भन्यौँ। हामीले एमसिसीको छलफल गर्दा पनि अनुदान मात्रै लिनुपर्छ, ऋण लिनु हुँदैन भनेर तपाईँले धेरै मिडियामा लेख्नुभयो नि त। त्यो एमसिसीको सम्झौता गरेर आज आउँदा 3 वर्षसम्ममा एडिबी र वर्ल्ड ब्याङ्कबाट हामीले 1 खरबभन्दा बढी ऋण लिइसक्यौँ। त्यति मात्र होइन, ऋण लिने सन्दर्भमा अर्थ मन्त्रालय जानुहोस्, एडिबी, वर्ल्ड ब्याङ्क र युरोपियन युनियनबाट अरू खरब खरबको लोनको काम भइरहेको छ।
अस्तिको नामदाजु बुढो त खडा भनेको
आजको दिनमा यदि ऋण नलिने हो भने के त कि एडिबी वर्ल्ड ब्याङ्कसित ऋण नलिने?
मेरो भिडियो हेरेको राम्रो भयो
नलिउँ। यदि ऋणै नलिने हो, अनुदान मात्र लियो भने भोलि के जापानले दिएको ऋण नलिने?
है। कति
नलिउँ। के अमेरिकाले दिएको ऋण नलिउँ? नलिउँ। तर यदि अनुदान पाइएन भने के गर्ने? सबै देशले अनुदान दिँदैन। यो संसारमा फ्री लन्च कहीँ पनि हुँदैन। चाहे अनुदान लिनुहोस् चाहे ऋण लिनुहोस्, जहिले पनि दिनेको पनि स्वार्थलाई मिट गर्नुपर्छ, हामी लिनेको पनि स्वार्थ मिल्नुपर्छ।
भएन।
दुवैको स्वार्थ मिलेपछि विन विन सिचुएसन हुन्छ, तब सम्झौता हुन्छ। त्यसैले आजको दिनमा जब हामी बिआरआईमा ब्याजमा लिने कि ऋण लिने कि अनुदान देला नदेला आफ्नो ठाउँ छ। भोलि हामी जापान जाउँला, हाम्रो प्राइम मिनिस्टर या जापान आउला, जापानले सहयोग गर्नु खोज्यो भने होइन त्यो सहयोग चाहिँ गर, अनुदान मात्रै लिन्छौँ ऋण लिँदैनौँ भनिसकेपछि त्यही फर्मुला भोलि एडिबी वर्ल्ड ब्याङ्कले हुने ऋण पनि हामीले लिनु भएन। त्यसमा के हामी नेपालको अर्थतन्त्र चल्न सक्छ त? ब्ल्याङ्केट रूपबाट ऋणै नलिने, अनुदान अहिलेको अवस्थामा अनुदान लिने हो भने म एउटा इक्जाम्पल हुन्छ, अर्थविद उहाँ हुन्छ, गोपीजी जस्तो मान्छे हुँदा मैले बोल्नु त होइन। एउटा कुरा चाहिँ के छ भने आजसम्म नेपालको अर्थतन्त्रलाई हेर्ने भने हाम्रो आन्तरिक आम्दानी, हामीले लिने कर, हामीले लिने दस्तुर, हामीले लिने भन्सा र जग्गा पास गर्दाखेरि पास गर्ने जग्गा पास अर्को दस्तुर सबै जोड्दा पनि करिब करिब 10 खरब मात्रै हाम्रो रिसोर्स, आन्तरिक रिसोर्सबाट हामी पैसा पाउँछौँ भने, जबकि हाम्रो आन्तरिक खर्च अहिले दैनिक खर्च नै 12 खरब छ अरे। यदि हामीले उद्योग धन्दाबाट अझै पैसा कमाएर उद्योग धन्दालाई परिचालन गरेर यदि हामीले बढी हामीले चाहिँ आन्तरिक स्रोत परिमार्जन गर्न सकेनौँ भने हाम्रो दैनिक खर्च तल पनि खान पुग्दैन। ऋण त लिनै पर्ने रहेछ नि त, या त अनुदान लिउँ या त ऋण लिउँ। ऋण लिएन भने भोलि हाम्रो त्यो त खाना 12 खरब त हामीलाई खाना बस्न दैनिकी, त्यो यो बिजुली बाल्न र खाना बस्न पानी खान मात्रै हो, विकास निर्माण जिरो। अब रह्यो विकास निर्माण 5-6 खरब कहाँबाट ल्याउने? अनुदान सबै दिन्छ। अनुदान भनेको कुरा सस्तो नारा भनेर जानुहोस् छ, अनुदान भनेको पनि स्वार्थ रहित अनुदान हुँदैन। हामीले अनुदान माग्दा त्यो दिनेले पनि आफ्नो स्वार्थ हेर्छ नेपालप्रति, हामीले पनि अनुदान आफ्नो स्वार्थ हेर्छौँ। जब दिनेको स्वार्थ र लिनेको स्वार्थ मिलेपछि मात्र त्यहाँ चाहिँ विन विन सिचुएसन हुन्छ। र जहिले पनि सम्झौता भनेको विन विन सिचुएसन, दुवैलाई ए यो सम्झौता गर्दा हामी दुवैलाई फाइदा छैन नोक्सान छैन भनेर गरिन्छ। त्यसै हुनाले आजको दिनमा बिआरआईलाई अन्तर्गतको अरू बिआरआई लिने पनि छैन, बिआरआईले केही पनि दिँदैन त मलाई। बिआरआई अन्तर्गत कुनै परियोजना कुनै संरचना विकास गर्नु पऱ्यो भने चिनले हामीलाई ऋण पनि दिन सक्छ, अनुदान पनि दिन सक्छ। त्यसैले बरु आज के गरौँ भने मैले पढ्दै जाँदा मैले के पनि थाहा पाएँ भने बिआरआई नेपाल लगायत 150 देशमा फ्रेमवर्कको सम्झौता भइसकेको छ। यो सम्झौता बिआरआईको सम्झौता 150 देशमा भइसकेको छ, जसमा एडिबी वर्ल्ड ब्याङ्क पनि एउटा पक्ष भएका छन्। तर मैले सुनेको अनुसार इथोपियामा आजभन्दा 10 वर्ष अघि बिआरआईले केही पैसा लोन दिएको थियो अरे, धेरै महँगो भयो, विकास हुन नसकेपछि बिआरआई त्यो इथोपियाले चाहिँ कुरा गरेर चाइनासित त्यो ऋणलाई अनुदानमा पनि परिणत गरेको थियो। आज हामी केही एजेन्डा, म त एजेन्डा देखिरहेको छैन। प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, रोड के अरे रोड अहिले चाहिँ यो Belt and Road, हो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको त्यो भनेको चाहिँ के हो भने चाहिँ चिनले नेपाल लगायत विश्वमा अब अनुदान दिँदा उसका एउटा फ्रेमवर्क बनाइएको छ। त्यो फ्रेमवर्क अन्तर्गत connectivity, development, financial connectivity, political connectivity and social connectivity, 3 वा 4 एरियामा बसेर अनुदान वा ऋण दिने एउटा चाहिँ फ्रेमवर्क बनाएको छ। जुन फ्रेमवर्कमा नेपालले साइन गरिसकेको छ। त्यो फ्रेमवर्क यदि आज के अरे संशोधन भएको छैन भने मैले पाएको बिआरआई 2017 सालमा नेपाल सरकारले चिन सरकारसित गरेको छ। बिआरआई आफैमा यो अनुदान दिनको लागि बनाएको फ्रेमवर्क हो। यो बिआरआईमा सम्झौता गरेको दिनदेखि हामीले 1 रुपियाँ पनि पैसा पाउने होइन, हामीलाई 1 रुपियाँ पनि अनुदान पाउने होइन। यो बिआरआई अन्तर्गत अनुदान वा ऋण पाउनुको लागि धेरै परियोजना विकास गरेर त्यो परियोजनाको लागि निर्माणको लागि चिन सरकारसित हामीले जबसम्म दुईटा चाहिँ नेगोसिएसन गर्दैनौँ तबसम्म हाम्रो देशमा कुनै आर्थिक अनुदान आउँदैन। मलाई लाग्छ बिआरआई लिने कि नलिने प्रश्न त्यो होइन, बिआरआई लिने कि नलिने भन्ने कुरा त सवालै गइसक्यो। हामीले संशोधन गरिसक्यौँ, सम्झौता गरिसक्यौँ। हामीले आज गर्ने भनेको बिआरआई अन्तर्गत हामीले ऋण लिने कि अनुदान लिने, पहिलो कुरा। दोस्रो कुरा, ऋण वा अनुदान लिँदा के को लागि लिने? यदि ऋण लिने होइन अनुदान लिने हो, अनुदान आयो भने लियो भने के अनुदान आउँदैमा लिने हो त? भोलि चिनले $500 मिलियन खर्च गरेर म झापाको छेउमा मिलिट्री क्याम्प ठुलो चाहिँ एयरपोर्ट बनाइदिन्छु, नेपालको सुरक्षाको लागि काम लाग्छ भनेर अनुदान लियो हामी लिने? अब कुनै कामको लागि।